आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिक विषयमा नै सबभन्दा बढी कुरा गर्दछौँ र कहिलेकाहीँ समसामयिक राजनीतिभन्दा अलिक फरक खालको वैचारिक, सांस्कृतिक र साहित्यिक कुरा पनि गर्दछौँ। र आजको यो कार्यक्रम 69 सालको अन्तिम कार्यक्रम हो र यो अन्तिम शनिबार पनि अन्तिम चैत महिनाको अन्तिम दिनमा परेको छ। त्यसकारणले हामीले स्वाभाविक रूपमा 69 सालको वर्षभरिमा के भयो होला भन्ने मानिसलाई नयाँ वर्ष मनाउने सन्दर्भमा आफ्नै खालका रुचि, स्वभाव र संलग्नता अनुसार त्यसको चर्चा सन्दर्भ हुने गर्दछ। र राजनीतिक रूपमा भन्यो भने 69 साल निकै ठुलो र अन्तिम अन्तिम जस्तो आशा गरिएको थियो, तर राजनीति फरक ढङ्गले डाइभर्ट भयो। शान्ति प्रक्रिया पुरा भएर नयाँ संविधान जारी हुनेछ भन्ने धेरैमा आशा थियो, त्यस्तो भएन। भएको संविधान सभा विघटन भयो र त्यसपछि पनि राजनीतिक रूपमा एउटा ठुलो स्ट्याग्नेसन थियो र त्यो फरक ढङ्गले तोडियो। तर त्यो पनि कोही मानिसले र आम मानिसले र सरदर नेपाली कसैले पनि नचाहेको, नरुचाएको सन्दर्भमा नयाँ निकास निस्क्यो जस्तो गरेर राजनीतिक दलहरूले खुसी प्रकट गर्ने, भित्रभित्रै कुण्ठित हुने जस्तो परिस्थिति निर्माण भएको छ। र आज पनि हामीले भन्दा फेरि अर्को संविधान सभाको चुनाव हुन्छ हुँदैन भन्ने जस्तो सङ्घारमा उभिएका छौँ। आशा गरौँ 2070 सालमा राजनीतिक दलहरूले भने जस्तै गरेर अहिले सरकारको जिम्मा लिएर चुनाव गराउने मानिसहरूले भने जस्तै गरेर चाँडो चुनाव होस्, यो सबै हाम्रो कामना हो। तर आज हामीले कुरा गर्नेछौँ अलि पृथक ढङ्गले र फरक ढङ्गले र एकजना नेपाली साहित्यिक र लेखकीय इतिहासमा सबैभन्दा बढी प्रभावशाली भन्दछु मैले, यो मेरो विश्लेषण हो र मैले अहिलेसम्म नेपालका समकालीन लेखक र साहित्यकारहरूबाट का रचनाहरू जे पढ्छु त्यसमा पाउने त्यसको भाव र सन्देशका हिसाबले र हरेक शब्द र सेन्टेन्समा त्यसको हुने ओजका हिसाबले भन्यो भने स्थापित र एकमात्र एक्लो जस्तो लाग्छ मलाई। उहाँ नै आज मेरो अतिथि हुनुहुन्छ, खगेन्द्र सङ्ग्रौला। खगेन्द्रजी, आजकल के गर्दै हुनुहुन्छ?
म त चुपचाप इतिहासको पेटीबाट इतिहास हेरिरहेको छु।
त्यो ठ्याक्कै तपाईँले भनेकै शब्दभन्दा इतिहासको पेटीबाट 69 सालभरिलाई एक वर्षलाई आज हामी अन्तिम दिनमा भएको हुनाले हेऱ्यौँ भने बढी के पाइयो?
पटक पटक संविधान सभाको म्याद थपिँदै गर्दा कमसेकम 59 सालमा एक जुगमा एक पटक एक दिन आउने संविधान सभाले संविधान सभामा म अकिञ्चनको पनि भाग्य लेख्ला भन्ने धेरैको आशा थियो। नेपालका उत्पीडितहरू, सीमान्तकृतहरू, वञ्चितहरू, पहिचान नभएकाहरूको के आशा थियो भने यो संविधानमा मेरो भाग्य लेखिनेछ, मेरो भाग्यमा यो राज्य पर्नेछ, पहुँच मलाई प्राप्त हुनेछ, अवसर मलाई प्राप्त हुनेछ र नेपाल एउटा न्यायको जगमा उभिएको नेपालमाथि मानवीय गरिमा सहितको एउटा नागरिक म हुनेछु भन्ने धेरैको अपेक्षा थियो। त्यो अपेक्षा पुरा भएन।
सबैभन्दा ठुलो
र यो चाहिँ कस्तो भने यो समाप्त हुन लागेको वर्ष भनेको राजनीतिको माध्यमबाट बाली उठाउने जुन अवसर थियो, बाली बिग्रेको साल हो,
69 साल बाली बिग्रेको साल होइन?
बाली बिग्रेको साल हो।
र यो ठ्याक्कै यो 69 सालको तपाईँले जति सटिक बाली बिग्रेको सालका रूपमा भन्नुभयो, साँच्चीकै बिग्रेको र अझ त्यसलाई अझ छरपष्ट ढङ्गले भन्यो भने कि धेरै प्रकारका बाँदरहरू बालीमा पसेको जस्तो विभिन्न ढङ्गबाट देखिने र बाली कहाँ लगाइएको थियो भनेर त्यसको नामो निशाना समेत पनि नभएको जस्तो अवस्थामा छौँ। यस्तो अवस्थाबाट फेरि बाली लगाउने कुरा छ होइन? फेरि संविधान सभाकै चुनाव जुन एक दिनमा एक जुग आउँछ भनेर 64 सालमा चुनाव भएको थियो, अब दोस्रो चुनाव संसारको इतिहासमै संविधान सभाको दोस्रो चुनाव भएको छैन। सायद नेपाल सगरमाथा भएर बुद्ध नेपालमा जन्मेको भएर यसका रेकर्ड आफ्ना हुने भएको हुनाले संविधान सभाको चुनाव दोस्रो होला नहोला छुट्टो कुरा छ, तर फेरि पनि संविधान सभाको चुनाव दोस्रो चुनाव गर्ने भनिएको छ। कति आशा गर्न सकिएला?
मलाई के लाग्छ भने संविधान सभाको विघटनसँगै इतिहासको रथ ओह्रालो लागेको छ। इतिहासको रथ ओह्रालो लागेपछि फेदीमा नबजारिकन त्यो बीचमा टुङ्गिँदैन। संविधान सभाको विघटन भयो। तात्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले मङ्सिर 7 गते निर्वाचन गर्ने घोषणा गर्नुभयो। निर्वाचन प्रयोजनको निम्ति पारित गरिनुपर्ने जे जति विधेयकहरू थिए निर्वाचन सम्बन्धी, बजेट सम्बन्धी, राष्ट्रपतिले रोक्नुभयो। राष्ट्रपतिलाई रोकाउनको निम्ति नेपथ्यमा विभिन्न शक्तिहरू लागेकै थिए होलान्। मङ्सिर 7 गते निर्वाचन नभएपछि अर्को निर्वाचन प्रक्रियाको बारेमा धेरै ठुलो संवाद सुरु भयो। त्यसपछि राजनीतिलाई राजनीतिक ट्र्याकबाट अराजनीतिक ट्र्याकमा लगियो। यति ठुलो आँधीबेरीबाट आएका, यति ठुलो इज्जत भएका, आशा गरिएका नेताहरू मध्येबाट प्रधानमन्त्री बन्ने पात्रको सहमतिका साथ चयन भएन। नभएपछि गैर राजनीतिक अझ अराजनीतिक व्यक्तिहरूको बिचमा सरकार गएको छ। त्यसले संविधान सभाको विघटन एउटा ओह्राली त सधैँ थियो। जुन प्रकृतिको सरकार बनाइयो त्यो ओह्रालीमा त्यसलाई चाहिँ त्यो पहिलो गियरबाट दोस्रो गियरमा इतिहासलाई लगाइएको छ, जारी हो।
जारी हो।
अब जुन कारणले असारमा जुन कारणले चुनाव नहुने कुरा लगभग निश्चित भएको छ, तीमध्ये मूल कारण त जिउँदैछन्। ती कारणको निराकरण नगरिकन कार्तिक वा मङ्सिरमा पनि चुनाव हुँदैन। जस्तो मूलभूत कुरा भनेको अब अहिले तत्काल देखाइएको भनेको यो मतदाता नामावली अद्यावधिक समयमा गर्न नसकिएको हुनाले समयमा निर्वाचनको घोषणा गर्न सकिएन भन्ने निर्वाचन आयोगको जिकिर छ।
गर्ने
तर कुरा त्यो मात्रै होइन, वैद्य समूह र वैद्य समूहको पछि लागेका सानातिना जे पार्टीहरू छन् तिनको मनसाय चुनावको पक्षमा छैन।
अरू दलहरू
अरूको भन्दा पनि खास गरी वैद्य समूहको मनसाय पक्षमा छैन।
चुनावको पक्षमा छैन,
वैद्य समूह न त चुनावको पक्षमा छ, न त त्यो चुनावबाट प्राप्त हुने संविधान सभाको पक्षमा छ, न यो प्रक्रियाबाट लेखिने संविधानको पक्षमा छ।
पक्षमा छ,
त्यस्तै त्यो कारण त छँदैछ। त्यो कारण त मङ्सिरमा हुने निर्वाचनको निम्ति पनि अवरोधकको रूपमा, बाधकको रूपमा रहिरहन्छ।
मौजुद छ।
त्यसले कार्तिक मङ्सिरमा पनि चुनावको सम्भावना धेरै आश लाग्दो छैन।
र सँगसँगै त्यही बेलामा अब जस्तो निर्वाचन क्षेत्र पुनर्संरचना गर्ने के गर्ने भन्ने कुरा समेत पनि छ। त्यसले गर्दा झन्झटिलता थप्ने त छँदैछ।
भने मूल कुरा के हो भने मूल त सङ्घीयताकै प्रश्न हो। तत्कालको निम्ति, तत्काल सार्वजनिक उपभोगको निम्ति जुनसुकै पक्षले जेसुकै कारण दिए पनि संविधान सभाको विघटन भएको कारण सङ्घीयताको स्वरूप, त्यो सङ्घीयता अन्तर्गत कसले के पाउने भन्ने कुरा हो। जसले केही पाएको थिएन, वञ्चित थिए, तिनले कति पाउने, जसले सबै भोग गरिरहेको थिए तीसँग आफ्नो कति बाँकी रहने, दुवै पक्षलाई विश्वास भएन।
गरेका तिनबाट कति खोसिने।
राज्य सत्ता, सम्पत्ति, संस्कृति, वर्चस्वमा हाली मुहाली गरिरहेका शक्तिहरूलाई त्रास के हो भने संविधान सभामा गइयो भने मेरो भागमा केही पनि रहँदैन, किनभने उसले संविधान सभाको निर्वाचनको परिणाममा आफ्नो आकार देखेको थियो, आफ्नो हैसियत देखेको थियो। त्यसबाट भयानक त्रास, मनोवैज्ञानिक त्रास उत्पन्न भएको थियो र बीचमा विभिन्न कारणहरू प्रस्तुत गरेर जातीय पहिचानलाई जातिवाद भनियो। त्यसपछि बाहुन क्षेत्रीहरूको आफ्ना चाहिँ असन्तुष्टिहरू व्यक्त भए, अखण्ड भनेर पश्चिममा अर्को आवाज आयो। यी विभिन्न तपाईँको आवाजहरूले के देखाउँछ भने सङ्घीयताको पक्षमा वर्चस्वशालीहरू छैनन्। र सीमान्तकृत वञ्चितहरूलाई ठुलो त्रास के हो भने पहिलो कुरा त संविधान लेखिँदैन, संविधान लेखिएछ भने पनि त्यहाँ मेरो भाग्य लेखिँदैन। त्यसले खाइपाई आएकाहरूलाई पनि ठुलो त्रास भयो, केही नपाएकालाई म केही नपाउने हो कि भन्ने त्रास भयो र धेरै ठुलो आशंका, अविश्वास, खाडल उत्पन्न भयो।
नपाउनेहरूलाई
त्यसको परिणाम राजनीति यहाँ पुगेको छ।
हुन त धेरै हतार होला, तर अहिले पछिल्लो समयमा पछिल्ला एक डेढ हप्तामा प्राप्त केही खालका सूचनाहरूका आधारमा के छ भने जति बेलासम्म नेपाल सङ्घीय हुनेछ भन्ने कुरा हट्ने छैन त्यो बेलासम्म चुनाव हुँदैन भन्नेहरू छन्।
अब त्यो भए हट्नको अब इतिहास चाहिँ के लाग्छ भने इतिहास पछि फर्किँदैन। नेपाली समाजमा माओवादीको 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन, मधेस विद्रोह, जनजातिले गरेका ठूला सानादेखि लिएर दलित र अन्य समुदायका विभिन्न आन्दोलनबाट व्यक्तिको तहमा नेपाली समाजका सबै तहहरू जागृत भएका छन्।
त्योहरूको सङ्घर्ष।
तिनीहरू यथास्थिति त स्वीकार्दै स्वीकार्दैनन्, पश्चगमनको सम्भावनै छैन। त फेरि पनि समस्या के भने भिन्न राजनीतिक दृष्टिकोण भएका शक्तिहरू एउटा टेबलमा आएकोले संविधान निर्माण गर्नको निम्ति तिनको बीचमा आधारभूत सम्झौता आवश्यक भएको हुनाले त्यसलाई कार्यान्वयन गर्ने कौशल नेतृत्वमा भएन। सबभन्दा ठुलो समस्या त्यो हो। त्यसले मलाई अब यही प्रक्रियाबाट के निर्वाचन हुन्छ, निर्वाचन भइहालेछ भने पनि अघिल्लो पटक जुन जुन कारणले संविधान सभाको माध्यमबाट निर्वाचन नभएर संविधान सभा विघटन भयो, ती कारण छन् र ती कारण त बढिरहेको छन्।
होइन, त्यहाँसम्म पुग्नुभन्दा कमसेकम चुनाव भइहाल्यो भने यसपटक चाहिँ अब जानेर नजानेर मानिसलाई धेरैले थाहा पाउँदैनन् भनेर, आम जनताले थाहा पाउँदैनन् भनेर भन्दा पनि संविधान सभाको नाम दिए पनि संसदको चुनाव हुनेवाला छ, जसको अवधि 5 वर्ष भनेर भनिएको छ। र 5 वर्षमा अहिले हामीसँग 5वटा 6वटा सरकार बने, त्यो बेलामा अर्को 8वटा 10वटा सरकार बन्लान्। एउटा त संसदकै काम गर्न भन्ने छ, तर कमसेकम चुनाव भइहाल्यो भनेपछि एउटा वैधानिक निकाय हामीसँग छ भन्ने चाहिँ हुन्छ। जस्तो हिजो हामी संविधान सभा हुँदाखेरि आखिर वैधानिक रूपमा निर्वाचित भएको संविधान सभा छँदैछ, यसलाई विघटन नगर भनेर त हामीले अन्तिमसम्म भन्दै आएको थियौँ नि, होइन? त्यस कारण एउटा वैधानिक बाटोसम्म त होला भन्ने एउटा आशा यो हो। तर यही आशाका सन्दर्भमा नि जस्तो हाम्रो राजनीति कुन कुन शक्ति केन्द्रका आधारमा प्रभावित छ भन्ने तपाईँ हामीलाई जत्तिकै आम सडकका मान्छेलाई पनि थाहा छ अहिले। र ती जो शक्ति केन्द्र भनिएकाहरूको अहिले सबैभन्दा ठुलो रुचि चासो सबै खालका नर्थ साउथ सबैको भन्यो भने सङ्घीयतामा जाने नेपाल उनीहरूका लागि सबभन्दा ठुलो समस्या बनेको छ। र तिनीहरूसँगैकै दैनिक चोचोमोचोमा नै हाम्रो राजनीति अगाडि बढ्ने गरेको छ। त्यसकारण भन्दा 70 साल पनि त्यति 69 सालको तुलनामा राजनीतिक रूपले अरू धेरै हिसाबले त होला, समाजका आफ्ना आयाम, समाज आफै विकास हुने अर्ने कुरालाई त कसैले चाहेर पनि रोक्न सक्दैन, तर राजनीतिक निकासका हिसाबले भन्यो भने त्यति उत्साहजनक होला।
म चाहिँ यो बाह्य शक्तिहरूलाई त्यत्रो ठुलो अब्जस दिन चाहन्न। आन्तरिक निर्णय प्रक्रिया तपाईँको सशक्त र सबल भयो भने कमसेकम राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय कर्ताहरू एक भएको खण्डमा, राजनीतिक दल र आम जनताको बिचमा नजिकको विश्वसनीय सम्बन्ध भएको खण्डमा र नेपालको एउटा अखण्डता र एउटा न्यायपूर्ण नेपाललाई सबैले एउटा सिरोपर गरेको खण्डमा बाह्य शक्तिहरू त्यसरी चलखेल गर्न आउँदैनन्। आन्तरिक रूपमा जब अविश्वास र रिक्तता हुन्छ, त्यो रिक्ततामा बाह्य शक्तिहरूले खेल्ने हुन्। विशाल दुईटा देशहरूको नेपालमा आफ्ना तपाईँको इन्ट्रेस्टहरू, रुचिहरू त यसै पनि छँदैछन्, तिनलाई सम्बोधन गरिनुपर्छ। त तिनलाई सम्बोधन गर्ने भनेको त नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर गर्ने त हो। आन्तरिक रूपमा जब विचलन हुन्छ, आन्तरिक रूपमा जब शक्तिहरूको बिचमा अविश्वास हुन्छ, नेतृत्व र जनताको बिचमा जब अविश्वास बढ्छ, त्यो रिक्ततामा बाहिरकाहरू आउँछन्। सुगौली सन्धिदेखि अहिलेसम्म नेपालले मेरो विचारमा 3 दिन मात्रै शिर उठाएको थियो। 63 सालको वैशाख 8 देखि 11 गतेसम्म नेपालले शिर उठाएको हो।
3 दिन जम्मा
8 गते ज्ञानेन्द्रले नेपालका परम्परागत शक्तिहरूको खाइपाई आएको बाँकी रहने गरी, बाहिरका शक्तिहरूको चलखेलको ठाउँ बाँकी नरहने गरी केही मन्तव्य दिएका थिए।
जुन वक्तव्य जारी गरे
त्यसलाई नेपालका सबै राजनीतिक शक्तिहरूले र नेपाली जनताले अस्वीकार गरे। 11 गते ज्ञानेन्द्रले घुँडा टेके। घुँडा टेकेपछि दिल्लीदेखि वासिङटनसम्मले नतमस्तक भएर नेपाली जनतालाई सलाम गरेको थियो।
मान्नु पर्यो।
त्यसले राष्ट्रिय शक्तिहरू राष्ट्रिय हितको मुद्दामा एक नहुन्जेलसम्म, राजनीतिक दलदेखि र सत्ताका कार्यकलापहरू पारदर्शी नभएसम्म, न्यायको जगमा उभिएको नेपालमा सत्ता र जनताको बीचमा सामिप्यता विश्वास नभएसम्म रिक्तता हुन्छ। रिक्ततामा बाहिरकोले त खेल्छ।
होइन, जस्तो यहाँसँग म पुरै सहमत छु। अझ बाहिर भएको भए म त्यत्तिकै विश्वास राख्थेँ र म जुन ठाउँमा छु र मैले जे गर्दैछु त्यसका कारणले गर्दाखेरि अरू धेरै कुरा तपाईँहरूले भन्दा अझ धेरै नराम्रा दृश्य समेत देखिँदो रहेछ। तर ती दृश्य सबै भन्ने हो भने सायदै नेपालका सबै साँच्चीकै सबै सञ्चारकर्मीले देखेका दृश्य भन्ने हो भने यति ठुलो गडबडी उत्पन्न हुन्छ भनेर पनि संयमता अपनाएर मानिसले भन्दैनन्, लेख्दैनन्। तर मैले देखेको तस्बिरमा हाम्रो राजनीति बिग्रेको हाम्रै कारणले हो। तर त्यो तपाईँले 3 दिन भने जस्तै गरेर 24 घन्टामा कुनै 1 घन्टा वा चाहिँ 30 मिनट त हाम्रो राजनीतिक नेतृत्वले चाहिँ हामी आफै आफ्ना खालले यो डिसिजन गरौँ भनेर सोच्लान् भन्यो भने अत्यन्त निराशाजनक अवस्था छ। र उनीहरूको सङ्गत सरसम्बन्ध र हरेक दिन एउटा कुनै विषयमाथिको डेभलपमेन्टका सन्दर्भमा यति निम्न स्तरको अवस्थामा पुगिसक्यो जसले गर्दाखेरि संविधान बनेन, संविधान सभा विघटन भयो, यहाँसम्म आइयो। त्यो अहिले त झन् सबभन्दा बढेको छ। अझ सत्ताको चाबी अराजनीतिक मानिसहरूको हातमा छ। राजनीतिक संयन्त्र जेसुकै भने पनि त्यो 2-4 दिनको लोकाचार हो, त्यसलाई ठाडै केही समयपछि अस्वीकार गरिनेछ र आफ्नो ढङ्गले अगाडि हिँड्नेछ। त्यो केही केही सङ्केत त अहिले नै देखिसकियो। र राष्ट्रपतिका सन्दर्भमा भन्यो भने उहाँ महामहिम राष्ट्रपति हामीले भनेकै छौँ, तर उहाँले धेरै पटक त्यस्तो आफ्नो रूप देखाइसक्नु भएको छ। अहिले पछिल्लो पटक बजेटका सन्दर्भमा निर्वाचन आयुक्तहरूको नियुक्ति सिफारिसका सन्दर्भमा पनि देखाइसक्नुभयो। र अझ अहिले त भने पहिला त बरु पोलिटिकल पार्टीको सरकार हुन्थ्यो, त्यो बेला एउटा कुरा थियो, उहाँले एउटा सिरियस कुरा सोध्नुभयो के यो निर्वाचन आयुक्तहरू नियुक्ति गर्ने कुरा संवैधानिक छ भनेर। जब त्यो सिफारिस कसले गरेको थियो, एक्टिङ चिफ जस्टिस, उतातिर अर्को कार्यवाहक जस्टिस समेत पनि त्यहाँ भएको र कानुन मन्त्री पनि भएको, न्याय परिषद समेतको, उनीहरूभन्दा जान्ने राष्ट्रपति भएको जस्तो गरेर उहाँले सोध्नुभयो अघिल्लो दिन। भोलिपल्ट होइन यो संविधान सम्मत छ भनिसकेपछि फेरि उहाँले किन सोधेको थिएँ भन्ने पछाडि फर्कनुभन्दा बेला बेलामा उहाँलाई अगाडि आउने रुचि छ भन्दा यस्तो दृश्य हेरेर झन् जटिल होला जस्तो लाग्दैन?
त्यो चाहिँ तपाईँको मङ्सिर 7 गते बाबुरामले घोषित गरेको निर्वाचन नभएपछि त्यसको नेपथ्यमा राष्ट्रपतिले केही गर्न केही हुन चाहनुभएको थियो। नेपथ्यबाट आएका सूचनाहरू यदि वास्तविक हुन् भने मलाई लाग्छ वास्तविकै होलान्। नेपाली सेनाको नेतृत्वले राष्ट्रपतिको आकांक्षालाई अनुमोदन गरेन। दिल्लीका कर्ताहरूले पनि त्यसलाई साथ दिएनन् भन्ने मैले सुनेको छु। राष्ट्रपतिको त्यो आकांक्षा पलाएको त कटुवाल काण्डदेखि नै हो। कटुवाल काण्डमा राष्ट्रपतिको जुन संस्था छ त्यसलाई नेपालका वास्तविक परिवर्तन नचाहने शक्तिहरूले दुरुपयोग गरे। राष्ट्रपति दुरुपयोग गरिन तयार हुनुभयो। त्यो घटनाको माध्यमबाट राष्ट्रपतिमा आकांक्षा जाग्यो। त्यो आकांक्षा त कहिले अब कहिले सुसुप्त कहिले जाग्रत अवस्थामा त्यो छँदैछ।
सधैँ हुँदो रहेछ।
राजनीति जब विचलनको बाटोमा जान्छ त्यो आकांक्षाले बिस्तारै टाउको उठाउँछ।
त्यसपछि मानिसले
थप कुरा के पनि छ भने राजनीतिक दलको सहमतिमा लिखित अथवा अलिखित रूपमा मङ्सिरसम्ममा चुनाव नभएको खण्डमा निर्णय राष्ट्रपतिले गर्ने भनेको त त्यहीँ तय भएको छ नि त। त्यो लिखित छ कि छैन मलाई थाहा छैन। त्यसपछि के हुने भन्ने प्रश्न आउँदा त्यसपछि राष्ट्रपतिले प्रधानमन्त्री चयन गर्ने प्रक्रिया त त्यही होला नि त। जब राजनीतिक प्रक्रियामा त्यत्रो शक्ति आफ्नो अनुकूलतामा आउने राष्ट्रपतिले देख्नुभएको छ भने उहाँले अब त्यो स्थितिलाई आफ्नो भनौँ न निजी आकांक्षाको पक्षमा उपयोग गर्ने चेष्टा किन नगर्नु होला र?
भन्ने त ठाउँ छँदैछ। र ठ्याक्कै 69 सालको वर्षलाई भनियो भने मेजर जुन तिन चारवटा पक्ष माओवादी, काङ्ग्रेस, एमाले र मधेसी मोर्चा, यिनीहरू चारवटा मध्ये सबभन्दा बढी दुःख कसलाई आइलाग्यो होला तपाईँको नजरमा?
सबभन्दा ठुलो दुःख त माओवादीलाई नै हो।
माओवादीलाई लाग्यो।
किनभने माओवादीले एउटा विराट तपाईँको हिंसात्मक उथलपुथलको बीचबाट नेपाली जनतालाई जागृत बनायो, परिवर्तनका मुद्दाहरू उठायो र आफ्नो तपाईँको एउटा बलिदानी बाटोबाट उठाएका परिवर्तनका एजेन्डालाई संस्थागत गर्ने मूल दायित्व पनि माओवादीकै थियो। निर्वाचनबाट सबभन्दा ठुलो शक्तिको रूपमा माओवादीको उदय भएको थियो। राजनीतिक वृत्तको सबैभन्दा अग्लो सिंहासनमा गिरिजाप्रसाद कोइराला र प्रचण्ड हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाको देहान्त भइसकेपछि त्यो दायित्व, एकसरो दायित्व प्रचण्डको शिरमा आएको थियो। प्रचण्ड भनेको माओवादी संस्थाको प्रतिनिधि। संविधान सभा विघटन हुनुमा सबैभन्दा ठुलो खति क्षति राजनीतिक संस्थाको रूपमा माओवादीलाई भएको छ।
कसैलाई भएको छ भने र व्यक्तिका रूपमा,
पात्रको रूपमा तपाईँको वञ्चित, सीमान्तकृत, इतिहासभरि जो दमित थिए, ठगिएका थिए, तिनलाई भएको छ।
तर काङ्ग्रेस र एमालेलाई त खास केही भएन होइन
केही भएन होला, केही भयो पनि होला। किन यो राजनीतिक अस्थिरताको बीचमा तिनका आकांक्षाहरूलाई पनि ठाउँ नहोला। प्रणाली निर्माण भएन भने त्यो प्रणालीमा परिवर्तनका एजेन्डासहित जनताको बीचमा तिनीहरू रहेनन् भने तिनको पनि भविष्य रहँदैन। तत्कालको निम्ति तपाईँको अब संविधान सभाको विघटनमा प्रसन्नता गर्नु, निर्वाचन नहुँदाखेरि केही दिन भए पनि आनन्द भयो भन्नु बेग्लै कुरा हो, तर दूरगामी दृष्टिकोणबाट त सबैलाई नोक्सान भएको छ।
मान्नु। र तपाईँले स्तम्भ वा केही लेख्ने लेखलाई बिम्ब खोज्ने गर्दाखेरि सबभन्दा बढी आक्रोश कसप्रति पाउनुहुन्छ?
जस्तो म चाहिँ यो बिचमा यो गएको 2-3 वर्षको बिचमा नेपालका विभिन्न ठाउँमा म घुमेँ। मार्टिन चौतारीको राष्ट्रियताको बहसमा म देशका करिब 20वटा ठाउँमा गएँ। त्यसपछि नेपाल मधेस फाउन्डेसनको कार्यक्रममा म 3, 4, 5 ठाउँमा गएँ। त्यहाँ के देखिन्छ भने खास गरिकन दलित, मधेसी, जनजाति र सीमान्तकृत सबै समुदायको बिचमा पनि काङ्ग्रेस र एमालेको शीर्षस्थ नेतृत्वप्रति अत्यन्त ठुलो आक्रोश छ। एक। दोस्रो अर्को पाटो पनि छ, जस्तो कि पश्चिममा अखण्डको आवाज उठाउनेहरू, बाहुन छेत्रीहरूले हामी पनि आदिवासी हुनुपर्छ, संविधानमा हामीलाई अन्य भनियो, हाम्रो लागि पनि ठाउँ ठाउँ हुनुपर्छ भन्नेहरू, धेरै ठुलो परिवर्तनमा रुचि नहुनेहरूको आक्रोश माओवादीमाथि छ।
माओवादी
किनभने माओवादी परिवर्तनमा माओवादीको रुचि पनि छ र ऐतिहासिक कारणले परिवर्तन गर्न माओवादी बाध्य पनि छ, विवश छ।
विवश पनि छ, विवश छ।
त्यही कारण परिवर्तन यो राजनीतिलाई संस्थागत गरेर नेपाललाई न्यायपूर्ण परिवर्तनको बाटोमा नलगेको खण्डमा सबभन्दा ठुलो क्षति र घाट क्षति त माओवादीलाई हुने हो। माओवादी कहाँ उभिने हो त्यो प्रश्न हुन्छ। माओवादीले के के स्पष्टीकरण दिँदै जाने हो, को को शत्रु देखाउँदै जाने हो, धेरै अप्ठ्यारो हुन्छ। त्यसले यो नेपाली समाज स्वार्थमा विभाजित छ। स्वार्थमा विभाजित भएकोले आक्रोशका जगहरू फरक छन्, आक्रोशका निशानाहरू पनि फरक छन्।
र जस्तो यो बिचमा हामीले केही एकदम टिपिकल घटनाहरू हेऱ्यौँ भने राजनीतिक तहमा जुन प्रकारको आक्रोश छ त्यत्तिकै सचेतनता र उनीहरूले आफूले हामी आफूका लागि को नजिकको हो अथवा हाम्रो तुलनात्मक रूपमा हाम्रो कुरा बोल्ने को हो भन्ने शक्ति पनि हिजोभन्दा त धेरै चिनेका छन् आज आम जनताले पनि, होइन। जस्तो टिपिकल रूपमा हेऱ्यो भने तपाईँलाई के लाग्छ थाहा छैन, मलाई आफैलाई नै के लाग्थ्यो भने अब यो संविधान सभा विघटन भइसकेपछि अर्को संविधान सभाको चुनाव हुने भन्ने कुरा आउने हुँदै गर्दा र पछिल्लो पटक जुन राजनीतिक रूपमा अन्यलता रहेको सन्दर्भमा माओवादीप्रति नै सबभन्दा बढी मान्छेलाई आक्रोश होला, माओवादीप्रति जनमत नहोला जस्तो देखिन्थ्यो। तर हामीले तुलनात्मक रूपमा गएको माघमा, जस्तो माघ 17 गते काठमाडौँको एउटा सभा, त्यहाँ त्यो सभा पनि भरिभराउ थियो। अनि हामीले माघ 24 गते हेटौँडामा हेऱ्यौँ, त्यहाँ एउटा विचित्र सागर नै उनीहरूले उतार्न सफल भएको थिए, महाधिवेशन भएर होला भनौँ। तर फेरि फागुन 1 गते आउँदाखेरि पनि त 2 हप्ताको बिचमा 3वटा डेमोन्स्ट्रेसनमा उत्तिकै मानिस देखिए एउटा। र त्यस्तो र अहिले भर्खरै पछि अस्ति माओवादीहरूले धादिङको धार्केमा एउटा सभा गरे, त्यहाँ बरु काठमाडौँ नजिक थियो भन्ने थियो। र अहिले एउटा अस्ति भर्खर अस्ति 27 गते नै मेरो जिल्ला बागलुङमा उनीहरूले आमसभा गरे। त्यो कस्तो ठाउँमा भन्दा त्यहाँको दाइ जानुभएको छ बाङ्गे चौर भनेको चैते दसैँ मेला मात्र हुने ठाउँ हो, जहाँ अथाह मानिस अटाउन सकिने चौर हो। अहिलेसम्म कसैले आमसभा गरेका थिएन। त त्यहाँ मैले हेर्दै थिएँ, तर त्यो यति धेरै मान्छे त यिनीहरूले के ल्याउनु थाल्लान्, यो चौरमा सानो कति देखिएला भनेको, तर चौर ढाकिएको थियो भन्दा फेरि पनि तुलनात्मक रूपमा माओवादीको पक्षमा लहर गयो भन्ने जुन देखिन थाल्यो, यसले गर्दाखेरि पनि संविधान सभाको चुनाव टर्दै गयो।
माओवादीप्रति जनताको अविश्वास सहितको विश्वास छ। विभिन्न ठाउँमा जाँदाखेरि तपाईँको राज्य संयन्त्रबाट पाखा पारिएकाहरू, अनेक कुरामा वञ्चित भएका नागरिकहरूको आस्था अझ पनि माओवादीमाथि नै छ। किनभने यो परिवर्तनको यो प्रक्रियालाई संस्थागत गर्ने सबभन्दा मूल शक्ति भनेको माओवादी नै हो। परिवर्तनका मुद्दाहरूप्रति उसले स्वामित्व बोध गरेको छ, दायित्व बोध गरेको छ। हाम्रो नजिकको साथी उही हो भन्ने आम मान्छेमा छ। अर्को कुरा के हो भने अब नेपालको अहिलेको यो ठुलो मिडियाहरू पढ्ने हो भने माओवादीको लोकप्रियता घटिरहेको छ, माओवादी जनतामा छैन भनिएको छ।
छैन।
माओवादीको लोकप्रियता अवश्य घटेको हो, तर बाँकीहरूको लोकप्रियता बढेको छ। कुनै एउटा शक्तिको लोकप्रियतामा धेरै ठुलो ह्रास हुनको निम्ति प्रतिपक्षमा रहेको शक्तिको उदय हुनुपर्छ, त्यसको कान्ति, आभा, ज्योति बढेको हुनुपर्छ।
अर्को उदय हुनुपर्छ।
काङ्ग्रेस एमालेको अनुहार व्यक्तित्वमा आभा त थपिएको छैन, ज्योति त थपिएको छैन। सङ्घीयता विरोधी शक्ति भनेर ठाउँ ठाउँमा तिनलाई भनि नै रहेका छन्। हामी सङ्घीयता विरोधी होइनौँ, हामी उत्पीडित जातिहरूको पहिचानको विरोधी पनि होइनौँ भनेर सफाइ दिँदै हिँड्न विवश पनि हुनु परेको छ। तर माओवादीको तपाईँको एउटा माइनस पोइन्ट के हो भने माओवादी फुटेको छ। यो धेरै गम्भीर कुरा हो।
गम्भीर कुरा हो।
माओवादीको शक्ति तपाईँको अब यो फुट भनेको वामदेव आदि इत्यादिको नेतृत्वमा एमालेमा भएको फुटभन्दा यो गम्भीर फुट हो मेरो विचारमा। वैद्य माओवादीको पक्षमा भुइँ तहमा कति समर्थन छ मलाई थाहा छैन, तर माथि हेर्ने हो भने चिनिएकाहरू, प्रतिबद्धहरू, लडेकाहरू, राजनीतिदेखि लिएर तपाईँको छापामार युद्धसम्ममा लडेका धेरै मान्छेहरू त्यहाँ छन्। एक लामो समय संविधान बनेन, एउटा विराट क्रान्तिले तत्काल आम मानिसलाई उपभोग गर्नको निम्ति उपभोग्य वस्तुको उत्पादन गर्न सक्दैन।
सामान्य मान्छेको आकाङ्क्षा, भोको मान्छेको आकाङ्क्षा के हुन्छ? त्यो त डाँडावारी नै खान चाहन्छ। शिक्षाबाट वञ्चित भएकोले आजदेखि नै बच्चालाई स्कुल पठाउन चाहन्छ।
स्कुल भर्ना हुन चाहन्छ।
त्यसले क्रान्तिकारी नेतृत्व र त्यो नेतृत्वलाई समर्थन गर्नेको बीचमा सधैँ यो अन्तर्विरोध रहन्छ। नेतृत्वले तत्काल सबै आकाङ्क्षालाई तृप्त गर्ने वस्तुको निर्माण गर्न सक्दैन।
आम मान्छेले तुरुन्त खोज्छ, तुरुन्त खोज्छ,
वञ्चित भएका मान्छेले तुरन्त चाहन्छ। त्यो अन्तर्विरोध अहिले सामान्य मान्छे, सामान्य नागरिकहरू र माओवादीको बीचमा छ। त्यो अन्तर्विरोध र त्यो असन्तुष्टिलाई वैद्य पक्षले उपयोग गर्ने सम्भावना छ। एक। दोस्रो कुरो, वैद्य पक्ष चाहिँ तपाईँको यो एब्स्ट्र्याक्ट एउटा कला जस्तो लाग्छ। वैद्य पक्ष म के बुझ्दिनँ भने सोझो आँखाले हेर्दाखेरि यो चुनावप्रति वैद्य पक्षको विश्वास छैन। यो चुनावबाट निर्माण हुने संविधान सभाले उहाँहरूको अभिप्राय अनुसारको संविधान बन्ने कुरामा उहाँहरूको एकरत्ती विश्वास छैन।
केही पनि मान्नेवाला छैन, विश्वास छैन।
अनि पत्रकारले अथवा अन्यहरूले सोच्छन् त्यसो भए तपाईँहरू अब युद्धमा जाने हो त, हत्तपत्त के भन्नुहुन्छ?
कसले भन्यो युद्धमा जाने?
हामी युद्धमा जाँदैनौँ, हामी निर्वाचन विरोधी होइनौँ। त्यसले नेपालमा ईश्वर बल्लभको एउटा कविता थियो, आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन्। वैद्य माओवादीको चिन्तनको त्यो द्विविधा, अन्तर्विरोध सब हेर्दाखेरि त्यस्तो लाग्छ। अब मान्नुहोस्, वैद्य समूहले निर्वाचनमा भाग लियो भने आफै जित्ने सम्भावना अपवाद जन्ने अवस्थामा बाहेक नहोला, तर यो नेकपा माओवादीलाई विभिन्न ठाउँमा हराउन सक्ने सामर्थ्य पर्याप्त छ।
अवश्य राख्छ छ।
त्यसले तपाईँले भन्नुभएको अझै पनि परिवर्तनका मुद्दा उठाउने, परिवर्तनका मुद्दालाई संस्थागत गर्ने दायित्व भएको, दायित्व र स्वामित्व समेत भएको भनेको ए नेकपा माओवादी नै हो। परिवर्तनकामी जनताको विश्वास ए नेकपा माओवादी, मधेसी शक्तिहरू, जनजातिमाथि नै हो। तर यो सब भनिरहँदा पनि निर्वाचन भइहाल्यो भने पहिलेकै जस्तो हुबहु परिणाम हुँदैन। सम्भावना के छ भने ए नेकपा माओवादीको मत सङ्ख्या पनि घट्छ, सिट सङ्ख्या पनि घट्छ। तर त्यो दुइटै हुँदाहुँदै पनि आकारको हिसाबले फेरि पनि एक नम्बरको पार्टी मलाई लाग्छ ए नेकपा माओवादी नै हुन्छ
यदि चुनाव भयो भने खैरी अब छोडौँ, अर्को अलि प्रसङ्ग बदलौँ।
चुनाव भयो भने।
ठ्याक्कै अहिले हामीले कुराकानी गरेको सुन्दै सुन्दै गर्दा हेर्दै गर्दा धेरै मानिसले हामीलाई माओवादी भन्लान् होइन, तर माओवादीको सङ्गठनात्मक सम्बन्धसँग र उनीहरूको सङ्गठनसँग तपाईँ हामी जस्ता मानिसको कुनै साइनो सम्बन्ध केही छैन। उनीहरू कहाँ के गर्छन् भन्ने हामीलाई थाहा हुँदैन
गिरिजा बाबु भन्नुहुन्थ्यो, कुछ तो लोग कहेंगे लोगों का काम है कहना।
भन्न छोड्दैन
यहाँ त कसो छ भने कसैले पनि परिवर्तनको मुद्दाप्रति प्रतिबद्धता जनाउँछ भने यो केन्द्रीकृत एकात्मक हुकुम हैकम लामो समयको एउटा धर्मको हालिमुहाली, एउटा भाषाको हालिमुहालीको विपक्षमा कसले बोल्यो भने मधेसी र जनजातिहरूले क्षेत्रीय र जातीय पहिचान पाउनुपर्छ कसले भन्यो भने अहिलेसम्मको नेपाल अन्यायमा उभिएको थियो, नेपाल न्यायमा जानुपर्छ भन्यो भने त्यो सोझै माओवादी हुन्छ भनिन्छ।
भनिन्छ।
अब के लाग्छ?
त्यसै गरेर भनेको सुनिरहँदा भनिरहँदा त्यसले आम रूपमा त फेरि समग्रमा मतका हिसाबले भन्यो भने त माओवादीलाई पनि फाइदा पुग्यो होला। जो माओवादी थिएनन् आम रूपमा तिनलाई अरू कसैले माओवादी बनाइदिए, माओवादी भनिदिइराखे र आम मान्छेलाई पनि पर्यो कि यिनीहरू माओवादी हुन्, त्यो देखेर केही फाइदा पनि भयो होला होइन। तर मैले कुरा गर्न खोजेको जस्तो हामी कहाँ यो हाम्रो मिडिया यो सबै कुरा जुन 62-63 सालपछि जुन परिवर्तन भयो, तर के अहिले त्यो परिवर्तनको प्रतिबिम्ब ती हाम्रा समाजका सबै अङ्गहरू इन्क्लुडिङ मिडियामा समेत पर्यो जस्तो लाग्छ?
हाम्रो मिडिया भनेको तपाईँको शक्तिको वरिपरि घुमे, वरिपरि तपाईँको परिक्रमा गरेर निर्वाह चलाउने मिडिया हो। हाम्रो मिडिया तपाईँको सम्पादकले चलाउँदैन, प्रकाशकले चलाउँछ। प्रकाशक सिङ्गो सामाजिक संरचनामा प्रकाशकको कुनै एउटा त्यो हायरार्कीमा कहीँ त्यसको वर्ग हुन्छ, त्यसका आफ्ना स्वार्थहरू हुन्छन्, त्यसका स्वार्थहरू मिडियामा प्रतिबिम्बित हुन्छन्।
स्वार्थ हुन्छ
सङ्घीयताको प्रश्नमा, भौगोलिक र जातीय पहिचानको प्रश्नमा, आर्थिक तपाईँको एउटा सम्पत्तिको पुनर्संरचनाको प्रश्नमा हाम्रो मिडियाको ठुलो भाग परिवर्तनको पक्षमा छैन, सदैव परिवर्तनको विरोधमा रहेको छ।
छैन,
र अहिले यो राजनीतिक रूपमा यत्रो ठुलो अन्यल उत्पन्न गर्नमा, संविधान सभालाई विघटन गर्ने परिवेश समेत निर्माण गर्नमा ठुलो मिडियाको धेरै ठुलो योगदान छ।
मिडियाको योगदान छ। तर यसरी मान्छेले सपाट रूपमा स्वीकार गरे जस्तो मिडियाको सामान्य यसका सिद्धान्त, थ्योरी, यसका मेथड प्रयोग गर्दा कर्पोरेट हाउसका हिसाबले, कर्पोरेट स्वार्थका हिसाबले सामान्य रूपमा विज्ञापनसँग, साउजीहरूसँग, मालिकहरूसँग सरोकार राख्ने कुरालाई ठिकै ठिकै मानिदिए बाहेक हेऱ्यो भने हाम्रो मिडिया सबभन्दा बढी राजनीतिक रूपबाट सङ्क्रमित छ, होइन?
हाम्रो मिडिया तपाईँको यथास्थितिबाट, यथास्थितिको आग्रहबाट सङ्क्रमित छ।
यथास्थिति भयो, सङ्क्रमित छ। र त्यो हिजो पञ्चायतमा त्यही थियो।
हो।
तपाईँ सबभन्दा बढी, म त तपाईँको छोरा सरहको भएँ, तपाईँले देख्दाखेरि हिजो जो मानिसहरू त्यही पञ्चायतको व्यवस्था ठिक भन्थे, त्यसपछि बहुदल आयो, गिरिजाबाबु वा किसनजीको चिठी लेखाएर कुनै युनिभर्सिटीमा पढ्थे वा त्यहाँ कहीँ जान्थे र त्यही नै अन्तिम सत्य हो भनेर मान्थे। ज्ञानेन्द्रले टेक ओभर गर्नुभयो, त्यस कारण त्यति बेला उनीहरूको अलिअलि हैसियत बनाएको थियो, त्यस कारण चाहिँ हामीले जी हजुरी गरेर केही केही चुलो चौकोतिर कतै बस्न पाइन्छ कि भनेर माग्थे, त्यो पनि ठिक नै भइरहेको थियो। र 62-63 को जनआन्दोलन भइसकेपछि विभिन्न परिवेश र सन्दर्भले जसले हिजो राजा ज्ञानेन्द्रले नजरबन्दमा राख्ने कर्म गर्ने कुरा समेत ठिक भनेका मानिसहरू तिनै पार्टीका मानिसहरूको फेरि ओत लागेर यो परिवर्तन हामीले गरेको भन्नेमा आइपुगे र तिनै मानिसहरूको त्यही इलाइट क्लासको ठुलो वर्ग चाहिँ हाम्रो मिडियामा छ र उनीहरूले नै यहाँ ऱ्याङ्किङ गर्छन्, होइन? यो यतिमा पर्छ, यो यतिमा पर्छ, यसले यति पर्सेन्ट भोट ल्याउँछ, म सर्वेक्षण गर्छन् कोठामा बसेर, होइन?
अब यो त कस्तो छ भने, यो ठुलो मजाक के छ भने तपाईँ इतिहास सम्झनुहोस्। राजतन्त्र विरुद्धमा जनमत सडकमा जब उर्लिन लागेको थियो, हाम्रा ठुल्ठुला मिडियाहरूले कहीँबाट रकम ल्याएर सर्वेक्षण गरे। तिनीहरू ती मालिकहरू तपाईँको देशको आफ्नो आफ्नो भवनको हस्तियाडे बुर्जामा बसे, केही भाइ बहिनीहरूलाई केही तथ्यहरू सङ्कलन गर्न पठाए, तिनले एसी रूममा के लाए र के गरे, राजाको पक्षमा सबभन्दा बढी मत तिनले थुपारिदिए एक समयमा।
थुपारिदिए।
निर्वाचनको पूर्व सन्ध्यामा काङ्ग्रेस र एमालेलाई तिनले बोक्न नसक्ने मत प्रदान गरे, माओवादीलाई बिना मतको जोगी बनाए। परिणाम तपाईँले देख्नु भएको छ। त्यो तिनको त्यो राजतन्त्र गयो जसको पक्षमा मुलुकैभरि जनमत उर्लिएको तिनले देखाएका थिए, भोलिपल्ट तिनको राजतन्त्र गयो। निर्वाचनको परिणाम माओवादी के भएर आयो?
त्यो पनि हावा खायो है।
त्यसले तपाईँको यो अहिलेको खास गरिकन काठमाडौँ बाहिर घुम्दाखेरि दुई तिनवटा कुरामा मिडिया परिवर्तनको बाधक देखिन्छ।
फेरि अहिले पनि त्यो सुरु गर्छन् मानिसहरू।
पहिलो, ऐतिहासिक रूपबाट जुन जुन जातिहरू उत्पीडित भएका छन् र जसले पहिचान मागेका छन्, एउटा तपाईँको बहुजातीय संहिता सहितको पहिचान तिनले मागेका हुन्। पहिचानको प्रश्न आउने बित्तिकै त्यसलाई जातिवादको अभियोग लगाइन्छ। एक, मधेसीहरू ऐतिहासिक युगदेखि मधेसमा बसिरहेका मधेसीहरू जसले नागरिकता पाएका छैनन्, नागरिकता प्राप्त गर्नु जसको वैध अधिकार हो, तिनको नागरिकताको कुरा गर्दा यिनै मिडियाहरूले एक विखण्डनको कुरा गर्छन्, सामाजिक सद्भाव भत्किने कुरा गर्छन् र विभिन्न किसिमको त्रासको परिवेश निर्माण गरेर परिवर्तनका सबै प्रक्रियालाई अवरुद्ध बनाउने चेष्टा गर्छन्। त्यो चेष्टा त सुगठित रूपमा चलिरहेको छ। अब यो तपाईँको निर्वाचन हुने भयो भने, संविधान सभाको फेरि पनि गठन भयो भने, परिवर्तनको पक्षमा अधिकारबाट वञ्चित नागरिकहरू फेरि पनि लाम लागे भने यस्ता ज्योतिषीहरू मिडियामा अझ धेरै देखा पर्नेछन्।
अहिले सुरु भइसकेको छ। त्यो एउटा लत रहेछ होइन यस्तो गर्ने,
लतभन्दा पनि यो त वर्ग स्वार्थको कुरा हो।
ए त्यो स्वार्थले त लत पनि लत हो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ चाहिँ यिनीहरूलाई कुरा गरेर त्यो।
वर्ग होइन, लतभन्दा पनि तपाईँको अन्त्यमा त आखिरीमा तपाईँको एउटा परिवर्तनको पक्षमा र विपक्षमा समाज जब बाँडिन्छ, मान्छे त वर्गमा उभिने हो। एउटा खाइपाई आएको वर्ग छ, एउटा खानै नपाएको वर्गमा छ। तपाईँका हितहरू, लतहरू, स्वार्थहरू, नाताहरू, सम्बन्धहरू जहाँ जोडिएका छन् तपाईँ त्योसँग उभिने हो। मिडियाको कुरा पनि त्यही हो।
ए भन्दा यो त्यस्तो कुनै तत्काल देखिएको हावाहुरी चलेर तत्काल चाहिँ केस हल्लिएको चाहिँ होइन।
होइन, बाहिर तपाईँको एउटा अहमको कुरा होला, लतको कुरा होला, त ती भनेका तपाईँको ती त पाद टिप्पणी हुन्। त्यसको बढी टेक्स भनेको वर्ग स्वार्थको कुरा हो। हाइरार्कीमा बाँडिएको यो समाजमा को कहाँ उभिएको छ, त्यसको दृष्टिकोण, त्यसको चिन्तन, त्यसको अडान, त्यसको आग्रह त्यहीँबाट बन्ने हो। यो कुनै शून्य लोकबाट आउने कुरा होइन।
यही सन्दर्भमा भन्यो भने अहिले चाहिँ हामी कहाँ यति धेरै रेडियो, टेलिभिजन, पत्र पत्रिका सबै भइसक्दाखेरि परिवर्तनको पक्षमा अथवा परिवर्तनको एजेन्डालाई आत्मसात गर्ने, त्यसलाई समर्थन गर्ने र त्यसको पैरवी गर्नेलाई कहाँनिर पाउनुहुन्छ?
भविष्य त तीसँगै छ। म अघिको कुरा दोहोऱ्याउँछु, यो नेपाल न त पश्चगमनमा त जाँदै जाँदैन, यथास्थितिमा रहँदैन।
अहिले जेसुकै हो। भने त अगाडि नै जाने।
तर के कुरा सत्य लाग्छ भने यो इतिहासको रथ ओह्रालो लागेको हुनाले यो रथ चाहिँ त फेरिमै पुगेर बज्रिन्छ।
एकपटक नबज्रेसम्म त
गर्न सकिने कुरा भनेको त्यो बज्रिँदाखेरि हुने जुन तपाईँको क्षति हुन्छ त्यसलाई न्यूनीकरण कसरी गर्ने, त्यो बज्रिँदाखेरि जुन हिंसा हुन्छ त्यसलाई कसरी घटाउने।
क्षति हो, त्यसलाई न्यु कसरी गर्ने हो?
यो प्रक्रियाबाट नेपाल सामाजिक न्यायको बाटोमा जान्छ जस्तो लाग्दैन। यो प्रक्रिया कहीँ टुङ्गिन्छ र परिवर्तनको निम्ति नयाँ उथलपुथल नै सुरु हुन्छ, नयाँ कोर्स सुरु हुन्छ।
त्यो नयाँ कोर्स सुरु हुन्छ, नयाँ कोर्स सुरु हुन्छ। यसो भन्यो भने फेरि मानिसहरूले भन्लान् कि माओवादीहरूले कतै जनविद्रोहको तयारी गरेका होलान् भनेर।